ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला अनि चौरी पनि एकदमै सन्चै छ। अनि आज पनि न्यू डे न्यू भ्लग। अनि आज चाहिँ हाम्रो डे 3 हो। अब हामी हिजो चाहिँ त्यहाँसम्म आयो, त्यसपछि यहाँसम्म आयो, अब चाहिँ त्यतै कतै जाने हो। अनि अब हाम्रो यात्रा छ आज चाहिँ क्यान्जिन गोम्पा पुगिन्छ पुगिँदैन होइन, जाँगरले के भन्छ, नभएपछि चाहिँ त्योभन्दा तल हाम्रो लाङटाङ भ्याली आसपास बसिन्छ होला। अनि अब अहिले लगभग कति बज्यो भाइ ठ्याक्कै टाइम? 7:15 भएछ होइन। अब चाहिँ 7:30सम्म चाहिँ म झोलासोला बोकेर यहाँबाट निस्किन्छु होला। अनि आजको यात्रा कहाँसम्म हुन्छ, बाटोघाटो अब सिनहरू देखिन सुरु हुन्छ आजदेखि। सो त्यसको लागि उ गरौँ। अहिले म कालो आएको होला तर मैले यो ब्याकग्राउन्ड पनि देखाऊँ। यहाँ हाम्रो घोडा तबेलाबाट चाहिँ यस्तो देखिन्छ बिहानको भ्यू। अनि यही एउटा मात्रै होटल तिब्बतियन भन्ने रहेछ, राम्रो हुनुहुन्छ दाईहरू, मान्छे धेरै हुँदा पनि रुमहरू म्यानेज गर्नुभयो, सेयरिङ गरेर बस्यो अनि रमाइलो छ। अब स्टिकरहरू चप्काएर झोला बोकेर अब हिँड्नुपर्छ। अनि let's see खाना कहाँ हुन्छ, बाटोमा के के गरिन्छ अनि भ्यू कस्तो हुन्छ सबै कुरा देखाउँछु। धेरैजनासँग भेट भयो, धेरै रमाइला कुराहरू भयो। हाम्रो अस्ट्रेलियाको एउटा 77 इयर्सको भनिहालेँ, हाम्रो दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, गाइड दाईहरू हुनुहुन्छ, टन्नै मान्छेहरूसँग गफ गफ भयो हिजो बेलुका। अनि अहिले पनि नास्ता खाँदा गफ हुँदै थियो। अनि रोटी तरकारी खाएर अब चाहिँ निस्किन लाग्यो। सो अब झोला बोक्छु अनि सिधै भेट्नुपर्छ। ल साथीहरू, 7:25मा ठ्याक्कै म निस्केँ होटलबाट। यो होटल चाहिँ हामी बसेको भन्दा अलिकति 1 मिनट यतापट्टि चाहिँ यो होटल पनि रहेछ। सो होटल छ त्यहाँ घोडा तबेलामा एउटा त्यो, एउटा चाहिँ यो रहेछ। हिजो राति त अब बेलुका बेलुका भइसकेको थियो अनि मैले चाहिँ देखाएको पनि थिइनँ अगाडि छ भनेर। अनि ठ्याक्कै हल्का अगाडि आएको त्यहाँ होटल रहेछ क्या। सो अब म निस्किसकेँ, अगाडिको भ्यू यस्तो छ, चट्ट परेको। त्यही त हो, 3000 हाइटमा रहेछ अहिले हामी घोडा तबेलामा। अब बिस्तारै 1.5 घन्टा देखाएको छ थाङसाप भन्ने ठाउँ, योभन्दा माथिको स्टेप चाहिँ। अनि त्यसपछि चाहिँ एउटा गोम्पा भिलेज भन्ने आउँछ, अनि त्यसपछि लाङटाङ, अनि त्यसपछि फेरि क्यान्जिन गोम्पा। तर यहाँको लाली गुराँस चाहिँ अब आज अप्रिल 3 हो होइन, हेर्नु न लाली गुराँसको रुखहरू सुकिसकेको छ क्या, फुलहरू यहाँ पनि सुकिसक्यो। धेरैवटा रुख चाहिँ देखेँ तर लटरम्म फलेको चाहिँ देखिएन। सो लाङटाङ यस्तो रहेछ, यो घोडा तबेला एरियाभन्दा माथि चाहिँ सबै प्राइभेट जग्गा हो भाइ। अनि योभन्दा माथिहरू होटल जति भेट्छ सबै प्राइभेट होटलहरू हो। सो त्यहाँ धेरै कुराहरू राखेको हुन्छ। यहाँ हामीले मासुहरू बेच्न नि पाउँदैन, यो चाहिँ नेसनल पार्कभित्र पर्छ भन्ने हुनुहुन्थ्यो त्यहाँ दाइले। सो योभन्दा माथिको होटलहरूमा धेरै जस्तो सामानहरू हेलिकप्टरबाटै सारिन्छ अरे, किनभने हामीले यो रुटमा धेरै घोडाहरू पनि देखेन कि, अरू ठाउँमा त घोडा हिँडेको हिँडै सामान बोकेको बोके हुन्छ नि त। सो त्यही भएर हेलिकप्टर चाहिँ बरु गएको गएकै देखिरहेछौँ कि। हिजो पनि टन्नै, आज पनि भर्खर बिहान भइरहेछ, दुईवटा आइसक्यो 7:30मै। सो माथि गएर बुझौँला के रहेछ कुरा। अनि अर्को कुरा चाहिँ धेरैवटा ट्रायलमा चाहिँ हामीले जनावरहरू देख्दैन होइन, ट्रेकिङ ट्रायलमा। यो ट्रायलमा मैले धेरै देखिसकेँ। अब चौरी गाईहरू त भइहाल्यो, यो डियरहरू चाहिँ टन्नै, मृगहरू हामीले हिजो टन्नै देख्यो। अनि त्यो एउटा थार हो कि जङ्गली के हो, मैले भिडियो राख्छु होइन, त्यो पनि देख्यो। अनि उल्लुहरू, यो बाँदरहरू, लङ्गुर टाइपको चाहिँ अहिले पनि ऊ यहाँ पनि देखिरहेको छु कि मैले। यी यहाँ बसेको छ अलि, यो व्हाइट देख्यो, ऊ हल्ल्यो। लङ्गुरहरू चाहिँ टन्नै रहेछ यो लाङटाङ एरियामा। अनि जङ्गली पिजनहरू, इगलहरू यस्तोहरू टन्नै देखिरहेछ। भाग्यो। साथीहरू, लङ्गुरहरू यहाँ छ, यहाँ त कति कति। साथीहरू, थाङसाप भिलेज भन्ने ठाउँ त पुगिसकेको छ त, 1.5 घन्टा देखिरहेको थियो, म हिँडेको 1 घन्टा नि भएको छैन। कि योभन्दा माथि नै छ। यो चाहिँ थाङसाप भिलेज रे, 3200 मिटर।
हेलो गाइज, योभन्दा माथि नै थाङसाप हो कि यहाँ मात्रै हो त? यही हो। ए ओके, 1.5 घन्टा लेखिरहेको थिएँ, 1 घन्टा नि भएन कि, त्यही भएर कन्फ्युज भयो क्या। ए, आफ्नै ज्यानमा भर पर्नु पऱ्यो। यहीँ तल दाइ। हजुर, अब जान्ला माथि। ए, यहीँ बस्नुभयो हजुरहरू? ए, भनेपछि छिटै बोर्डमा लेखेको भन्दा चाहिँ छिटै हिँडेछु। 1.5 देखाइरहेको थियो, लगभग 45 मिनट भयो म यहाँ आएको। अझ कति रिल्स यताउता गर्दै आएको नि त म ट्राइपोड राखेर। यहाँनिर रहेछ होटेलहरू, एउटा त्यहाँ छ, यहाँ पनि छ, ऊ त्यहाँ पनि छ, चार पाँचवटा होटल छ। अब कहीँ स्टिकर चप्काउँ अनि एकछिन 2 मिनट बसौँ। ल, ऊ त्यो चाहिँ थाङसाप भन्ने भर्खर म हिँडेको, धेरै भएको छैन, आधी घन्टा नि भएन। अनि यस्तो स्लोपमा सबै देखिन्छ कि, यहाँनिर एउटा छ, यता यो ठ्याक्कै डाँडामा छ, फेरि यो भागमा टन्नै उ छ। अनि खोला, लाङटाङ खोला एकदम मसिनो रहेछ खोला चाहिँ, खै किन हो। अब आज त मलाई त छिटै पुगिन्छ जस्तो लाग्यो। त्यो दाईहरूले त अलि कान्जिन गोम्पा त पुगिँदैन क्या भन्दै हुनुहुन्थ्यो। तर मैले म्याप हेरे अनुसार र यो स्ट्रक्चर हेरे अनुसार खासै टाइम चाहिँ आज लाग्दैन, मजाले 2-3 बजे नै म त क्यान्जिन गोम्पैतिर पुग्छु कि जस्तो लाग्छ। अब लाङटाङभन्दा उता चाहिँ उकालो होला, लाङटाङ भ्यालीसम्म चाहिँ सायद यस्तै यस्तै छ। राम्रो घाम लाग्छ तर चिसो हावा चल्या भएर ब्यालेन्स भइरहेछ कि। तलतिर त गर्मी थियो, यहाँ चाहिँ ठिक्क छ, किनभने 3200 कटेर अहिले हामी 3300 आसपासमा छौँ। ठिक छ, अब यसकै फेदै फेद जाउँ घाम ताप्दै आनन्दले। अनि एउटा कुरा, यहाँ चाहिँ एनटिसीको डाटा चलिरहेको छ है। तल यो कहाँ भनेपछि हाम्रो हिजो म जहाँ बसेको थिएँ नि, घोडा तबेलामा पनि चल्दो रहेछ। राति अलि ढिला चलिरहेको थियो, बाहिर चलिरहेको थियो, भित्र भान्सामा चलिरहेको थिएन, तर बिहान उठेपछि भान्सामा पनि चलिरहेको थियो। त्योभन्दा तल चाहिँ होटलमा पनि चलेको थिएन, वाइफाई पायो भने अलिअलि स्लो चलिरहेको थियो, डाटा चाहिँ फिटिकै चलेको थिएन। सो यो घोडा तबेला त्योभन्दा माथि चाहिँ बाटोमा अहिलेसम्म चाहिँ डाटा 4G चलिरहेछ। अब माथि हेरौँ वाइफाई प्लस मेन भ्यालीतिर चाहिँ कस्तो चल्छ, म त्यो पनि भन्छु। साथीहरू, म चाहिँ अहिले पुगेँ गोम्पा भन्ने एरियामा। यो चाहिँ माथि क्यान्जिन गोम्पा होइन, त्योभन्दा तल लाङटाङ भ्यालीभन्दा पनि अलि तलपट्टि एउटा अर्को गोम्पा भन्ने एरिया छ। सो ठ्याक्कै मेरो पछाडि हेर्न सक्नुहुन्छ, यो चाहिँ गोम्पा भिलेज हो होइन। अब होटलहरू छ यहाँ टन्नै, म अहिले त्यो बाटो भएर पनि देखाउँछु। अनि हिमाल, यो हिमाल तलबाट देखिँदा ठुलो थियो, अहिले छेकिँदै आयो। फेरि उताको यो साइड हामी जाने त्यतै हो, त्यहाँ चाहिँ दुईवटा साइडको हिमाल बिस्तारै देखिँदैछ, यता पनि हिउँै हिउँ छ। यो अलिकति युनिक खालको हिमाल होइन, अलि त्यो टुप्पी आएको पिलो आएको टाइपको। अनि हामी आएको चाहिँ ठ्याक्कै यसको इन्डमा एउटा रातो रातो टिन देखेको छ, हो त्यहाँबाट हिँडेको आज। अहिले 9:30 बज्यो। म त्यहाँ 1 घन्टा जति यो तल मोडमा मजाले बसिरहेको थिएँ। अनि हाम्रो दाजुहरू आउनुभयो, अनि म पनि अगाडि सरेँ। जस मजा आयो, लगभग 45 मिनट्स त म मजाले बसेँ होला। रिल्सहरू अपलोड गर्नु थियो, टिकटक, फेसबुक, युट्युब सर्टहरू होइन, अलि च्यानल एक्टिभ गराउनलाई। अनि अब तपाईँहरूलाई म यो लाङटाङ गोम्पा, गुम्बा, ए गुम्बा भन्दो रहेछ। माथि चाहिँ क्यान्जिन गोम्पा, यहाँ चाहिँ लाङटाङ गुम्बा, यो चाहिँ गुम्बा भिलेज भन्दो रहेछ है। सरी, यहाँ लेखेको छ। ल साथीहरू, एकछिन चाहिँ म यहाँ चिया खान लगाएको हाम्रो होटल भ्यू पोइन्टमा होइन। वान अफ the मेरो इन्स्टामा साथी हुनुहुन्छ कि, उहाँकै होटल रहेछ। अनि उहाँले मलाई नम्बर नि पठाउनु भएको थियो, यहाँ अङ्कल नि यहीँ हुनुहुँदो रहेछ। अनि टक्कै एकछिन बसेर चिया खाएर आज, किनभने हतार छैन नि त, आरामले पुगिन्छ। अनि यस्तो राम्रो भ्यू देखिन्छ कि यो होटलबाट, यता नि हिमाल छ, त्यहाँ नि हिमाल छ, पर नि देखिन्छ, पछाडि नि देखिन्छ। के छ दाइ, आइयो? Hello, how is your trip going? Great. Okay, आज गोम्पा हो दाजु? ए ओके, एकदम चिलमा हो। ए ल ठिक छ। ल एकछिन चिया सिया खाएर एकछिन बसेर अनि आरामले मोबाइलहरू चार्ज गरेर अनि जानु पर्ला।
यो एरिया चाहिँ बवाल रहेछ। अब योभन्दा माथि जति माथि गयो त्यही त हो नि, भ्यू थपिँदै जान्छ, मन मक्ख हुँदै जान्छ। लाङटाङ एकदम इजी प्लस एकदम राम्रो ट्रेक लाग्यो मलाई। लाइक एक्लै आउँदा पनि केही समस्या छैन होइन, त्यस्तो ठाडै उकालो स्यास्या फ्याफ्या अहिलेसम्म चाहिँ भएको छैन। अब 2-3 घन्टा मात्रै छ भनेपछि त हत्तपत्त गाह्रो चाहिँ हुँदैन। ल हाम्रो अङ्कलले चिया भनेको जुसै ल्याइदिनु भयो।
सी बकथोर्न यो अर्ग्यानिक नेचुरल माउन्टेन फ्रुटको जुस हो कि, एकदम राम्रो।
ए अँ, मैले सुनेको चाहिँ थिएँ त्यो ऊ भन्छ होइन, सिबक के भन्नुभयो?
हाम्रो नेपाली भाषाबाट चाहिँ डाले चुक भन्छ।
ए डाले चुक, हाम्रो जुम्लातिर नि पाउँछ के, मेरो घर जुम्ला हो।
डाले चुक। हजुर हजुर। इङ्ग्लिसबाट चाहिँ सिबकथोर्न भन्छ।
सिबकथ्रोन एकदम हेल्दी हुन्छ भन्ने सुनेको।
एकदम राम्रो हेल्थी हुन्छ हजुर।
ल यस्तो खाएपछि त 3 घन्टा होइन 2 घन्टामा पुग्छ कि के हो म?
दामी हुन्छ। फिर उडाएर पुग्छ।
डाले चुक खाएर अब चट्ट जानु पर्यो। यो एरिया चाहिँ कस्तो राम्रो रहेछ त, जताततै भ्यू हेर्न पाइने है, खुल्ला
हजुर हजुर। जता हेऱ्यो नि हिमालै हिमाल, एकदम राम्रो।
एकदम त्यो खुल्ला खालको बिचमा भ्याली टाइपको क्या।
हजुर, जङ्गल सङ्गल छैन।
कति भयो अङ्कलले यहाँ होटल गर्नुभएको?
मैले यो त होटलको काम गरेर अब 18-20 वर्ष भइसक्यो।
ए है, हाम्रो साथी पनि यहीँ जन्मेको हो क्या?
हजुर। अहिलेसम्म हामी त जन्मेकै ठाउँै हो। हाम्रो पहिलो हाम्रो पुरानो घर यो अलि माथि थियो, त्यो भूकम्पले भत्किएर 72 सालको भूकम्पले भत्किएर अनि अहिले चाहिँ यहाँ नयाँ बनायो।
ए ए ए ए ए ल ठिक छ, ल खुसी लाग्यो। फर्किँदा भयो भने यतैतिर बस्नुपर्छ।
हुन्छ हुन्छ हजुर।
साथीहरू फाइनली है लाङटाङ पुगेँ म, लाङटाङ भ्याली पुगेँ। अनि अहिले 11:30 बजेको छ। This is the board, 3455 meter होइन। अनि यहाँ लर्ड सरले स्टिकर चप्काउनु भएको छ, तर यो वाला बोर्डमा चाहिँ म चप्काउँदिनँ। मैले चाहिँ यो पुरानो यहाँ चाहिँ चप्काएँ, ऊ यहाँ तल। बट योमा त अलिकति गज्याङ गुजुङ हुन्छ नि त, धेरैले चप्कायो भने। सकेसम्म यस्तो इन्फर्मेसन दिने बोर्डमा नचप्काएको राम्रो। अनि मेरो पछाडि हेर्न सक्नुहुन्छ भ्यू खुलिरहेछ, प्लस हिमालहरू अझ परबाट राम्रो देखेको थियो, अहिले ढाकिएको छ। फेरि यो डाँडा कट्यो भने राम्रो देख्छ। अनि 1300 कति 3455 भयो। आज म जाने क्यान्जिन गोम्पा चाहिँ 3800 हो अरे। सो अझै मलाई 250 जति, अझै 250 होइन 350 जति अझै चढ्नु छ मलाई। अनि अहिलेसम्म ट्रायल एकदम इजी छ। अब यो भ्यालीको बाटो हुँदै हुँदै यो कटेर चाहिँ हामी त्यसपछि मुन्डु आउँछ अरे। अब यो लाङटाङ भ्याली देखाउँछु म तपाईँहरूलाई। अनि धेरै खुसी लागेको छ एकदमै। आज रस नभए हुनाले एकदम रमाइलो भइरहेछ। जति टाइम जता बसेर स्पेन्ड गर्दा पनि इनफ टाइम छ नि त। अब यहाँदेखि लास्टै ढिलो लतारेर हिँड्यो भने पनि 4 घन्टामा पुगिन्छ भनेपछि त अहिले 11:30 भयो, 12 1 2 3 जति ढिला गए पनि 3 बजे त मजाले पुगिन्छ अरे। पुग्नेहरू 2 घन्टामा इजी पुग्छ भन्दै हुनुहुन्थ्यो। पछाडि चट्ट यो बाटोमा हिँड्दै यति बेलाको मौसम, आकाशको कलर फेरेको फेरे हेर्नु न, त्यो बादलको मुभमेन्ट हेर्नु है। अघिसम्म फुल ब्लू थियो, अहिले कस्तो राम्रो त्यो बादलको भ्यू देखेको छ। अनि यता पनि यो वाला लाइनको बादलहरू कस्तो राम्रो देखाएको छ। हो, बादल चाहिँ हल्लिराख्नु पर्यो, बादलले भ्यू चाहिँ नढाकोस्, बादलको हलचल चाहिँ हुनुपर्छ। ल साथीहरू फेरि 1 घन्टा जति बसियो लाङटाङमा, खाना चाहिँ खाएन। त्यो हाम्रो पिटर भन्ने साथी 77 इयर्सको साथी नै भनौँ अहिलेलाई, हाम्रो हजुरबुवा साथी भनौँ न, उसँग गफ गरेँ। ऊ त्यहाँ म्यारीगोल्ड भन्ने भन्दा माथि होटलमा बसिरहेको थियो। अनि त्योसँग चाहिँ हिजो रातिदेखि एकदम जम्काभेट भयो, भएर गफ मिलेर त्यो र म एकदम जिग्री भइसक्यो क्या। काठमाडौँमा फेरि भेट्ने, मैले तँलाई डिनरको लागि इन्भाइट गरेको छु, don't say no भनेको छ। अनि मैले स्कुटरमा तँलाई घुमाउँछु भनेको छु। अनि अस्ट्रेलिया नि म छिटै आउँदैछु, त्यही भएर भनेको अस्ट्रेलियामा म बिदा लिएर पनि तँलाई घुमाउँछु भन्दैछ बुढो। 77 इयर्स, एकदम दामी बादल फेरेको फेरै छ आकाशमा। अनि घरि क्लियर हुने घरि बादल लाग्ने भइरहेछ। अब भोलि बिहान क्लियरै होला जस्तो छ अझै पनि। सो अब चाहिँ गीत बजाउने पालो आयो। यो 12-1 बजेपछि चाहिँ 1-2 घन्टा चाहिँ मलाई गीत सुन्न मजा लाग्छ। सो गीत सुन्छु अनि बाटोमा हेरौँ। अब चाहिँ हिमालको भ्यू यो डाँडो कटेपछि चाहिँ देखिन थाल्छ। म सिनेमेटिकहरू हाल्छु। कस्तो लाग्दैछ तपाईँहरूलाई अहिलेसम्म हेर्दाखेरि हाम्रो चौरे भ्लगमा, युट्युब च्यानलमा होइन, कमेन्ट गर्नु होला। अब एक्सप्लोर सकेसम्म गर्न मन लाग्छ, मान्छेले माया गरिदिए त अझै प्रेरणा जाग्थ्यो है। मुन्डु, ए यो मुन्डु, ए ओके ओके। ल, यो चाहिँ मुन्डु गाउँ पो रहेछ साथीहरू। यो हाम्रो ठ्याक्कै, म त लाङटाङ यति नजिक भनेर मैले खासमा लाङटाङकै यतापट्टि गाउँ हो कि जस्तो लाग्यो। मुन्डु, गलत इन्फर्मेसन दिइरहेको रहेछु मैले। ल साथीहरू, म मुन्डुभन्दा अलि माथि आएपछि चाहिँ यहाँ टिकटक खोलेको छु, त्यही भएर गोप्रोबाट बनाउँदैछु। यहाँ लाइभमा 70-80 जना जोडिनु भएको छ होइन। अनि यतापट्टि अगाडिको भ्यू यस्तो छ, यता भयो म जानुपर्ने। अनि मैले यहाँ आफै बनाएको छु चिया, यो बिच बिरानो ठाउँमा आएर आफै चिया बनाएको छु। मैले टी ब्याग, चिनी अनि तातो पानी ल्याएको थिएँ। सो यस्तो मजा आइरहेको छ यहाँ बसेर लाइभ बस्दै चिया खानको लागि। यसरी हिँड्न पाउँदा चाहिँ धेरै खुसी लाग्छ। आज चाहिँ एकदम रस नै छैन नि त, अब 1-2 घन्टामा पुगिन्छ। अहिले 1 बजेको छ भनेपछि अझै मसँग 5 बजे पुगे पनि not a problem. त्यही भएर चाहिँ म आफू लागि आफ्नो लागि जति छ बाटोमा टाइम दिइरहेको छु। अब होटलमा गएर बस्नुभन्दा यसरी यस्तो खुल्ला नेचरमा बसेर इन्जोय गर्दा त झन् मजा आउँछ नि त। सो मैले त्यही सोचेर यो चस्मा लाएर यहाँ लाइभ बसिरहेको। अनि हाम्रो यहाँ लाइभमा टन्नैजना हुनुहुन्छ साथीहरू, हेलो भनिदिनु होला म्यासेजमा भए पनि। म चाहिँ यहाँ भ्लग बनाउँदैछु है युट्युबको लागि। लट्स अफ लभ चौरे भ्लग, माया छ है साथीहरू। Welcome to Nespali. यहाँ बिचमा रहेछ यो। योभन्दा अगाडि नि एउटा साङधाम हो कि समथिङ के गाउँ आएको थियो, त्यो मुन्डु पछि सानो, त्यसपछि चाहिँ यो नेसपाली भन्ने 3620 मिटर रे। साथीहरू, म चाहिँ यो पुलनिर पुगेँ। एउटा पुल आउँदो रहेछ यहाँ। यो पुल कटेर यो ढुङ्गाहरू कट्नासाथ अब चाहिँ आयो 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 भन्दा भन्दा दिनभरि आयो भनेछु, तर आइरहेको छैन। धेरै नै चिलमा बसेको छु म, केही छैन। अब एकछिन एक दुईवटा भिडियो बनाउनु पऱ्यो। सो अनि अब चाहिँ नन स्टप हिँडेर सिधै क्यान्जिन गोम्पा पुग्छु। ल फाइनली साथीहरू, welcome to Kyanjin Gompa. म चाहिँ पुगेँ। बेलुकाको 5:30 बज्यो होइन। मेरो सेड्युलबाट 3 घन्टा त तपाईँले माइनस गरे हुन्छ। 3 घन्टा मैले वेस्ट गरेँ। खोलाको साइडमा गएर बस्दिएँ, यत्तिकै कतिचोटि बसेँ, टिकटक लाइभ बस्दिएँ 1 घन्टा, त्यो गोरेसँग गफ हान्दै बसेँ। सो म 2 बजे मजाले पुग्थेँ रेगुलर हिँडे भए, अलिअलि बस्दै, तर म लास्टै बसेँ किनभने आजको दिन एकदम खाली पनि थिएँ म। अनि सबै कुरा हेर्दै रमाउँदै अलिकति बिजी भएँ। अनि अहिले हेर्नुहोस् न, यो बादल पुरै यो बादल ढाकिसक्यो। सूर्य त्यहाँ माथि छ, तै पनि यो वास्सै आयो क्या त्यो साइडबाट बादल। हिमाल यताको पुरै ढाकेर यो बादल अब यसलाई पनि ढाक्नलाई रेडी हुँदैछ। सो क्यान्जिन गोम्पा जाँदाखेरि एउटा लेफ्ट साइडमा यता होटल रहेछ एक दुईवटा, हिल्टन सिल्टन के के भन्ने। अनि यहाँ सानो सानो कटेजहरू, यहाँ चाहिँ सबै चाबी लगाएको छ, पहिलाको हो कि के हो। अनि यता चाहिँ लट्स अफ होटलहरू भएको एरिया चाहिँ यता रहेछ। अनि ए ओए, यो त ठुलो बिल्डिङ रहेछ त हौ। 5 तला मुनि त घरै देख्दिनँ त म, यस्तो दामी देखिँदो रहेछ।
यहाँ है, ऊ त्यहाँ प्रभु ब्याङ्कको बिल्डिङ रहेछ कि, त्यो देखाउन लागेको म। ऊ त्यहाँ प्रभु ब्याङ्क हेर्नुभयो, प्रभु ब्याङ्क एटिएम सबै छ अरे यहाँ। नेटहरू नि मजाको छ, फेसिलिटीमा कमी छैन है यता। पैसा कति भन्छन्। अब एउटा होटलमा छान्छु पहिला, यसको इन्ड पोइन्टसम्म गएर फेरि फर्केर अनि कुरा गर्नु पर्ला। साथीहरू, म चाहिँ यहाँ सोध्न जान्छु किनभने यहाँ एउटा साथीको हो। तल मैले जहाँ त्यो जुस खाएको थिएँ उसकै आन्टीको हो अरे यो, नाम पनि सेम छ। अनि दाइले पनि अघि भन्नुभएको थियो, त्यही भएर एकचोटि यहीँ सोध्नु पऱ्यो। कुरा मिल्यो भने यहीँ बस्छु म। भान्सा पनि माथि छ अरे, बाहिर सबै देखिन्छ अरे, त्यही भएर राम्रो होला। कताबाट जाने हो? साथीहरू, यो चाहिँ बिहान हो, तर हिजो भिडियो इन्ड गर्नै बिर्सेछु कि। सो हिजो आएर खाना खाएर हिजो चट्ट परेको रुम सिङ्गलको लागि। यस्तो राम्रो छ होटलमा रुमहरू, किचनहरू, पर्दाहरू सबै कुरा। अनि यहाँदेखि देखिने भ्यू। अहिले बत्ती आउँछ है। ए, लाइट देखिएन, ठिकै छ। ल, भोलि अर्को भिडियोमा म देखाउँछु। अब चाहिँ म यहाँबाट निस्किन लागेको। सो आजको भिडियो यहीँ सकौँ, अर्को भिडियो सुरु गरौँ है त।